तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी सारा नेपालीको टिभी यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। श्रद्धालु भक्तजन सबैमा रक्षा गर बाह्रमष्ट कुलदेवता भन्न चाहन्छु। जय होस् टेलिभिजनमा सबैलाई स्वागत छ। नयाँ कार्यक्रमको साथमा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ अत्याधिक महत्त्वपूर्ण विषयवस्तु। जसको जिउ शरीरमा नराम्रो चिज छ त्यो मान्छेको शरीरमा जसको नराम्रो चिज छ यस्ता सङ्केत देखा पर्छन्। बारम्बार यी सङ्केत देखा परे भने अब बुझ्नुहोस् यो मान्छेको जिउमा नराम्रो चिज छ, लागु लगन छ, दिन दशा ग्रहको भाग कमजोर छ, कुनै पनि तुनामुना अथवा ग्रह गोचरको भाग कमी कमजोर भएर यस्ता सङ्केत देखा परेका हुन सक्छन्। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सेला र तपाईलाई पनि यी समस्या छन् भने बगेको स्क्रिनको नम्बरलाई रोक्नुहोस् र आजै टेलिफोन गर्नुहोस्। जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोस्। धन नभए पनि तपाईको पवित्र मन लिएर आउनुहोस्, समस्याको समाधान हामी गर्नेछौँ। यहाँ पैसो होइन श्रद्धालु भक्तजन, तपाईको पवित्र मनको लागि हामी खोजीमा छौँ। तपाईको समस्या समाधान हुनु नै हाम्रो सबभन्दा ठुलो धर्म हो। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबभन्दा ठुलो पुण्य यही नै हुनेछ, ताकि दुःख कष्ट होइन आपत र विपद परेका सम्पूर्ण भक्तजनमा सुख र शान्ति समृद्धि रहोस्, कार्यमा सुस्वास्थ्य र दीर्घायुको कामना। अब लागि विषयवस्तुमा, जो मान्छेको जिउमा नराम्रो चिज छ त्यो मान्छेलाई यस्ता सङ्केत देखा पर्छन्। जो मान्छेलाई लागु लगन तुना मुना बिगार नराम्रो चिज भर्केको आत्मा दुःख दिइरहेको छ भने यस्ता समस्या देखा पर्छन्। नम्बर 1 मा मान्छे एकोरो हुनु, टोलाउनु, एकोरो हुनु, दिमागमा कुरा एकतिर मात्रै खेलिरहनु, यो गर्छु त्यो गर्छु भन्ने सोच नआउनु, मर्छु जस्तो हुनु, बाँच्दिनँ जस्तो फिल हुनु, एकोरोपन हुनु, केही गर्न सक्दिनँ मैले जस्तो हुनु, टोलाउने समस्या भइरहन्छ। र खाना खाँदाखेरि तपाईँको जुन खाना के हुन्छ त गनाउँछ, खाना मन लाग्दैन, अपच हुने, गनाउने, अगाए जस्तो हुने, यस्ता समस्याहरू देखा पर्छ। बोलेका कुरो एकदमै छिटो बिर्सिनु, राखेको ठाउँको सामान हराउनु र खोजेको बेला नभेटिनु, एकैछिनपछि त्यहीँ हुनु, अनि त्यहाँबाट गएर रुन मन लाग्नु, म बाँच्दिनँ, म बाँचेर के हो र, म मर्छु, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, विगतको याद धेरै आउने, अनि त्यहाँबाट गएर चाहिँ आफन्तजनहरूको याद आउने, रुन मन लाग्ने, केही पनि अब मैले गर्न सक्दिनँ जस्तो हुने, एक ठाउँमा बस्न मन नलाग्ने, चञ्चल चुलबुल स्वभाव हुने र तपाईँको चाहिँ नाचिरहन मन लाग्ने, मन नाच्ने, एकैछिनमा मर्न मन लाग्ने, एकैछिनमा हिँड्न मन लाग्ने, एकैछिनमा तपाईँको घुम्न मन लाग्ने, एकैछिनमा सुत्न मन लाग्ने, बेला बेलामा मन 101 पल्ट चेन भएको भइगर्छ। अनि कसैको केटा मान्छे या केटी मान्छेको धेरै याद आउने, जुन मान्छे पाउन सकिँदैन, जुन मान्छे आफ्नो होइन, जुन मान्छेलाई आफ्नो बनाउन सकिँदैन, जुन मान्छेलाई चाहेर पनि आफ्नो बनाउन सकिँदैन, जुन मान्छेलाई हाम्रो याद गर्दैन, जुन मान्छेलाई हामीलाई सम्झिँदैन भने यानि कि सपनाभन्दा पनि बाहिरको छ र कल्पनाभन्दाको पनि बाहिरको मान्छेको धेरै याद आउनु, जुन मान्छे देखेको छ उसको याद आउनु, उसकै अनुहार देख्नु र ऊप्रति चाहिँ एकदम क्रेजी हुनु, एकोरो हुनु, यस्ता सङ्केत देखा पर्दछन्। जो मान्छेलाई नराम्रो चिज छ अनुहार कालो, गोरो, रातो, फुर्सो, हरियो, एकदम चेन भएको भइगर्छ र बेला बेलामा मर्न मन पनि लागिरहन्छ, बाँच्दिन मर्न पाए हुन्थ्यो जस्तो हुन्छ। श्रद्धालु भक्तजन, अर्को लक्षण देखा पर्दछ हिक्मत हार्नु, म केही पनि गर्दिनँ, मैले गरेर के हुन्छ र, अब मेरो जिन्दगी यति रहेछ, मैले गर्न केही पनि सक्दिनँ, मेरो गर्ने काम सकियो र काम गर्न जोस जाँगर नआउनु, कमजोर हुनु र हिक्मत हार्नु, अनि त्यहाँबाट गएर चाहिँ एकदमै आफूले आफूलाई नै गिल्टी फिल गर्नु। र अर्को रहेको छ तपाईँको शरीर गनाउनु, आफ्नो शरीर आफै गनाउनु, आफ्नो शरीरदेखि झ्याउ लाग्नु, बोल्न झ्याउ लाग्नु, अनि खान मन नलाग्नु, रिङ्गाटो लाग्नु, चक्कर लाग्नु, कम्मरदेखि उँधो अत्याधिक गल्नु, जिउ भारी हुनु, निन्द्रा लागेको लागेको गर्नु, अनि त्यहाँबाट गएर चाहिँ हात गोडा गल्नु, पसिना आउनु, दुईपट्टि कुममा केही सामान बोके जस्तो भारी हुनु, अनि कम्मरदेखि उँधो हात गोडा गल्नु, सिस्नोले पोले जस्तो झम झम गर्नु, कमजोर हुनु, अनि बसेको ठाउँबाट उठ्दाखेरि चक्कर लगाउँछ, रिँगटो लाग्छ, झप झप निन लाग्छ, अनि अल्यासपन हुन्छ, थाकित भएको जस्तो हुन्छ, धेरै भारी बोके जस्तो थाकित भएको जस्तो हुन्छ, मुटु ढुकढुक गर्छ, काम छ, डर लाग्छ, कसैले अब मलाई के भन्छ कि मार्छ कि जस्तो ढुकढुक हुन्छ, काम्नी आउला जस्तो हुन्छ, आत्ते जस्तो हुन्छ, सास रोकिए जस्तो हुन्छ, छातीमा गाह्रो भएको जस्तो फिल हुन्छ, टाउको दुखिरहन्छ, एक पाखो दुख्छ, झुम्म हुन्छ, भारी हुन्छ, रियाटो लाग्छ, जाँड खाएको मान्छे जस्तो निशा लागेको जस्तो फिल हुन्छ। अनि त्यहाँबाट गएर चाहिँ धेरै बिर्सिनुहुन्छ, अनि त्यहाँबाट गएर चाहिँ बिरामी भएको है, 24 घन्टा बिरामी हुन्छ। रोग हेर्दा पनि डाक्टर साहब भन्दा केही देखिँदैन, सन्चो पनि कहिले पनि हुँदैन, राम्रो पनि कहिले पनि हुँदैन, जहिले पनि नराम्रो हुनु, भित्री मन रोको रोइ गर्नु, उज्यालो कहिले पनि नहुनु, बिरामी भएको भइ हुनु, अनि एकोहोरो हुनु, जारो भइरहनु, अनि त्यहाँबाट तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि कमजोर भएको फिल हुनु, आत्ते जस्तो हुनु, डराएको जस्तो हुनु, सपनामा छल्नु, मरेको मान्छेले आएर लखेट्नु, माथिबाट फालाले जस्तो हुनु, अनि रुखबाट झरेको जस्तो हुनु, सपनामा पिङबाट झरेको जस्तो हुनु, खोलामा चोपालिनु, डाँडाबाट लड्नु, भिरबाट लड्नु, यस्ता यस्ता सङ्केतहरू देखा परेको परे गर्छन्। सम्पत्ति नहुनु, सम्पत्ति सकिनु, आफ्नो बहसमा नहुनु, साना मान्छेले पनि गाली गर्ने, ठुला मान्छेको पनि गाली खाने, जिन्दगी अन्तिम क्षणमा छु, बाँचेर त अब के हुन्छ जस्तो फिल हुन्छ। र छोराछोरीले पनि धेरै घमण्ड गर्नु, श्रीमान श्रीमतीमा पनि एक आपसमा कुराकानी नमिल्नु र आफूले कमाएको सम्पत्ति एकदमै खर्च हुनु र आफूले कमाएको सम्पत्ति चाहिँ धेरै खर्च हुनु, आउने भन्दा पनि जाने खर्च हुनु, राति सपनामा कराउने, टोलाउने, एकोहोरोपन हुनु र अब म केही पनि छैन बाँचेर, अब जिन्दगीमा अन्तिममा छु, फालाएर मर मन लाग्ने, झुन्डेर मर मन लाग्ने, हिँड्न मन लाग्ने र काम गर्न मन चाहिँ कति पनि नलाग्ने, एकोहोरो मोहनी लगाए जस्तो, मोहनी हराएको जस्तो, दिमाग गएको जस्तो यस्तो फिल हुन्छ। जहाँ गएर काम गर्न मन लाग्यो त्यही मान्छेसँग झगडा गर्न मन लाग्छ, जसकामा गएर काम गरो तँभन्दा त म के कम छु, तँभन्दा म धेरै जान्ने हो जस्तो घमण्ड आउँछ। जहाँ गएर काम गरो तेरो लागि त म धेरै ठुलो मान्छे हो, तँकामा पनि म काम गर्ने हो र यस्तो फिल आउँछ। र एक आपसमा जासु र शत्रु धेरै हुन्छन्, कुरा काट्ने सक्रिय धेरै हुन्छन्, आफन्त पनि शत्रु हुन लाग्छन् र आफ्नो नजिकको साथी पनि दुश्मन हुन्छ। हजुरले बोलेको कुरामा पनि शत्रु लाग्छन्, हरेक पाइलामा शत्रु लाग्छन्, टेकेको माटो पनि शत्रु हुन सक्छ। विशेष यसको कारण भनेको लागु लगनले हो, तपाईको जन्म कुण्डलीको ग्रह गोचर कमजोर भागमा रहेर हो, पितृदोषको कारणले हो, जासु र शत्रु लागेका कारणले गर्दाखेरि हो। जिउमा नराम्रो चिज छ, त्यो नराम्रो चिज हटाएर यदि देवी देवता आउन छ भने पनि यस्ता लक्षण देखा पर्छन्। त्यो चाहिँ तपाईको नाम हैन, जन्ममिति, समय, बार, गति हेरिसकेपछि थाहा हुन्छ यस्ता लक्षण देखा परेका छन्। डाक्टर साहबमा जाँदाखेरि भन्नुहुन्छ, डाक्टर साहबले नर्मल रिपोर्ट छ भन्नुहुन्छ, तर तपाईको मनमा शान्ति र आनन्द कहिले पनि आएको छैन भने अब बुझ्नुहोस् यो लागु लगन हो, दिन दशा ग्रहको भाग कमजोर हो, पितृदेवताको दोष हो, हजुरको जीव शरीरमा देवी देवता आउन लागेका हुन सक्छन्। यसका लागि 9844 21 24 35 बगेको नम्बर 01 43 71 447मा पनि सिधै कल गर्नुहोस्, नम्बरलाई रोक्नुहोस्। समस्याको समाधानका लागि जय होस् टेलिभिजनलाई सम्झनुहोस्। तपाईँको साथमा जय होस् टिभी छ। दुखेको घाउमा मलम लगाउने अनि शीतली छारी बस्नका लागि चौतारी जय होस् टिभी हो। श्रद्धालु भक्तजन, धन नभए पनि पवित्र मन लिएर आउनुहोला र दुःख अनि कष्ट पीडाका लागि टेन्सन नमान्नुहोला। टोल बस्ती कुना कन्त्रामा रहेका सम्पूर्ण बाबा आमालाई पनि यो भिडियो, यो सन्देश पठाउनुहोला। पुण्य नै सबभन्दा ठुलो धर्म हो। जसलाई यी सङ्केत देखा परेका छन् 100% लागु लगन हो। औँसीमा गाह्रो हुन्छ, पूर्णिमाको दिनमा गाह्रो हुन्छ, नयाँ वर्षमा गाह्रो हुन्छ, कृष्ण अष्टमी, नवमी, रामनवमी, एकादशी, द्वादशी जस्ता तिथिमा गाह्रो हुन्छ, पञ्चमीमा पनि गाह्रो हुन्छ र दसैँ तिहार जस्तो ठुलो पर्वमा पनि गाह्रो हुन्छ भने पक्कै पनि लागु लगनको खेल हो। यो डाक्टर साहब देखाउने व्यथा होइन। लागुले हुन्छ, मैले भनिहालेँ, ग्रहले हुन्छ, बिगारे पनि हुन्छ। यी यसका हरेक कारण हुन्छन्। जन्ममिति र हजुरको जन्मेको समय हानिसकेपछि ठ्याक्कै थाहा हुन्छ र तपाईँको समस्या पनि हल हुन्छ। सबभन्दा ठुलो देवता कुल देवता हुन्, पितृ हुन् मान्नुपर्छ, गुरु त भगवती काली हुन्। धेरै धेरै धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। धन नभए पनि पवित्र मन लिएर आउनुहोला। विभिन्न समस्या जय होस् टेलिभिजनबाट समस्याको समाधान भएका प्रत्यक्ष बिरामीबाट बोलेका फुटेजहरू त बारम्बार देख्नुभएको नै छ। श्रद्धालु भक्तजन, यो विषयमा कुराकानी गरेँ। आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अलमा लेखेको बटनलाई क्लिक गर्नुहोस् अनि तपाईँ सदस्य बन्नुहोस्, आफ्नो समस्याको समाधान गराउनुहोस्। धन नभए पनि औषधि उपचारका लागि सिधै जय होस् टेलिभिजनमा आउनुहोस्। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ छायाङ्कनका निमित्त बहिनी भगवतीलाई विशेष आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। तपाईँ, तपाईँको परिवार, आफन्तजनमा सुख, शान्ति, समृद्धि, उत्तर उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना भगवती कालीसँग यो बिन्ती गर्दछु। सबैको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।